पुल छैन यहाँ?
पुलै छैन। पुल त तल राखिदिएछ कि खेतको
बिचमा किन राखिदिएछ त फेरि?
त्यही त हामीलाई समस्या भएको छ।
खेतको मान्छेले चाहिँ दिँदैन, खेतको मान्छे आउँछ र फेरि खनिदिन्छ। नम्बरी जग्गामा कसले दिन्छ र बाटो पनि?
बाटो
जहाँ बाटो छ त्यहाँ नहाल्ने।
अनि यो बाटो त पहिला झ्याल्टा हुने, कहिले बनाइदिएन, कहिले खुन्दै खुनेनन्। यो अनि मैले स्कुललाई केटीलाई लगेर अध्यक्षमा उठेँ कि समूहबाट बनाइदियो अध्यक्ष। अनि बर्दियाको एकजना सर आउनुभएको थियो, अनि हामीले त्यसै बेला खनेर बनाएको बाटो, अनि बल्ल गराबिल भयो, अनि यहाँ घर भयो।
कस्तो झ्याम्टी छ, बच्चा बच्ची आछन् झोला बोकेर। यस्तो झ्याम्टीमा राति 5 बजे पुसमाको जाडोमा 5 बजे ट्युसन जाँदा यो झ्याम्टीभित्र मान्छे पसेर काहीँ बच्चा बच्चीलाई बलात्कार गर्यो भने, छोरी बहिनीलाई फालिदियो भने हामी कहाँ जाने खोज्न? अहिलेको नेपालगञ्ज उपमहानगरपालिकामा बच्चाहरू खेत खेतबाट ट्युसन जान्छन्,
स्कुल जाने खेतबाट
स्कुलबाट जाने खेत छ।
चारवटा पोल दिनुहोस् हामीलाई, खेतमा सिँचाइ गर्ने गाह्रो छ। अग्लोबाट चाहिँ हामीहरू चाहिँ उ गर्नुपर्छ, पानी टान्नुपर्छ। त्यो चाहिँ कार्की पनि गयो, कौशल आयो, हिँडेर बसेको हो तिनवटा कुर्सी लगाएर। मलाई अरू केही चाहिँदैन, मेरो घर बना पनि भनेन, आँगन पनि बना भने होइन। मेरो त्यहाँ लाइन हालिदियो, यो नाली काट्दियो, घर डुबान हुन्छ भनेर त्यो पनि गयो, फर्केर आएको छैन। कौशल हो कि सौशल हो, अहिले आउने पनि त्यस्तै हो, केही गर्ने छैन, यो पेट भर्ने हुन्।
के नाम हो हजुरको?
मेरो हरिप्रसाद चौधरी हो।
यो गाउँसाउँ सरेको छ नि, यो सबै खोला हो। अब तपाईँ
यहाँदेखि डुबान हुन्छ यो पुरै?
तपाईँ त पुरै डुबान हुन्छ क्या यहाँ। तटबन्धन कोही देख्नुभयो तपाईँले यो एरियामा? ल हेर्नुहोस्, उहाँ हेर्नुहोस् तपाईँले तटबन्धन छ, ऊ हेर्नुहोस् तटबन्धन गरेको छैन, हेर्नुहोस् त ऊ पारी गरेको छ नि, ऊ देख्नुभयो नि।
पारी गरेको छ,
पहिला दुवैतिर गराउँछ भनेर यिनीहरूले सम्झौता गरेर हामीलाई साइन पनि गरायो क्या यहाँ, तर उतातिर गरायो यतातिर गराउँदै गराएन।
नानीहरू कुन स्कुलमा पढ्ने?
जय जनता।
अहिले चाहिँ पुल कतातिरबाट छ?
उताबाट छ। अनि यता हो।
हुनुपर्ने कता हो?
हुन त
यस्तो बाटो आउँदा तिमीहरूलाई डर लाग्दैन झाडीबाट आउँदाखेरि?
लाग्छ। राम्रो बाटो बनाइदिनु पर्यो, यस्तो झाडीमा जानुपर्छ बिहान।
त्यति पानी तरेर गयौँ हामीहरू स्कुल।
अहिलेसम्म केही छैन के केही छैन, न कसैको सुविधा छ। अनि हामीले कसरी भोट दिने? अब गर्भवतीलाई लग्दाखेरि बाटोघाटोमा कस्तो अवस्था छ, एम्बुलेन्सहरू आउँदैन। मैले दसैँमा मेरो छोरी बिरामी हुँदा म एक्लै तिन आमा छोरी गयौँ के स्कुटीमा, राति गयौँ। बाटो राम्रो हुन्थ्यो भने त एम्बुलेन्स बोलाउँथ्यो त। स्कुलबाट आउने टाइमभन्दा अलि त अबेला आयो भनेपछि मलाई डर लाग्छ के। कति ठाउँमा म न्युजहरू कति हेर्छु, कतिले बलात्कार गरी झ्याम्टामा फालिदिएका छन्, कतिले बलात्कार गरेर नालामा फालिदिएका छन्। अस्ति एकचोटि त भन्यो मम्मी टर्च देखायो, अनि मम्मी हामीलाई कति डर लाग्यो भन्यो, अनि मलाई टेन्सन भयो के। अनि रातभरि म रोएँ, रातभरि रोएँ। अनि मेरो बुढाले सम्झाउनु भयो टेन्सन नमान, अनि त्यस्तो हुँदैन भन्नुभयो कि। अब मलाई यति टेन्सन लाग्छ, पुल कहाँबाट छुट्टिया छ, बाटो कहाँबाट छुट्टिया छ भनेर उहीँसम्म देखाइदिनु, बल्ल थाहा हुन्छ कि पुल कहाँ रहेछ, बाटो कहाँ रहेछ भन्ने।
ए अँ, त्यो पनि सही हो।
हो कि नै?
हो, सही हो, सही हो।
तल्लोकै बाटो यता गएको छ, पुल बनिएको छ बिचमा, अनि त्यो खेत खन्न दिँदैनन्, पुल भएर के गर्ने? नम्बरी खेत खनेर त हामीलाई जान दिँदैन।
अब यो बारीबाट, बिच बारीबाट रहेछ यो फेरि लाइन।
यहाँबाट, बिचै घरबाट।
खेतबाट लिएर
नेपालगञ्ज उपमहानगरपालिकामा खाल्डो हेर्नुहोस्, यो खाल्डो।
यो खाल्डोदेखि हजुरहरू खुसी हुनुहुन्न त्यसो भए?
यस्तो बाटोमा यस्तो खाल्डो भएपछि खुसी हुन्छ। कता कता भैँसी खाली बस्ने खाल्डा छन्, भैँसी खाली बस्छन् यहाँ।
पानी परेपछि यो पुरा भरिन्छ, रोडमा आउँछ,
रोडमा आउँछ, अनि वरिपरि जाने ठाउँ पनि हुँदैन।
पोल हेर्नु कसरी ढल्किएको छ, यस्तै हो पोल।
पोलहरू भाँचिएर हेर्नुहोस्, यो भाँचिया पनि देखाउनुहोस्, यो भाँचिया पोलहरू,
पोल हेर्नु, उपमहानगरपालिकामा हेर्नुहोस् पोल।
कचरी करन्टै हानिसक्यो यो पोलले। हाम्रो घर अगाडि त झन् करेन्ट हान्छ।
यो ढल्नै लागेको रहेछ त्यो पोल त फेरि। अहिले यस समयमा हामी नेपालगञ्ज 20 गुन्नापुरमा छौँ। यहाँको स्थानीय वासीहरूको धेरै गुनासो पोखिरहनु भएको छ उहाँहरूले। र अब फेरि पनि चुनावको लहर आइरहेको छ, तर नेताहरू जति आश्वासन दिए पनि विकासको नाममा, तर यहाँको विकास भने जस्ताको तस्तै छ भन्ने कुरा यहाँको स्थानीयको गुनासो हामी तपाईँहरूको सामने राख्दैछौँ है। बर्खामा त धेरै समस्या हुन्छ होला यहाँ।
बर्खामा हिँड्ने बाटै हुन्न,
हँ?
कता जाउँ र के गरौँ भन्ने हुन्छ, घरमा भरिरहन्छ।
ए हाई।
अहिले त युवाहरूको बच्चाहरूको गीतै भएको बोट केमा घन्टीमा भनेर हेर्नु न, एउटा गाना निकालिए।
बोट केमा भन्ने बित्तिकै डाइरेक्ट घन्टीमा।
अहिले योचोटि यो हाम्रो गुन्नापुर नेपालगञ्ज उपनगरपालिका 20 हाम्रो यो गुन्नापुर गाउँमा मत परिवर्तन हुन्छ होला अहिले। किन भन्नुहुन्छ भने हाम्रो यो विकासको गति देखेर हामीले परिवर्तन गर्नुपर्छ भन्ने हामी सबैको एकजुट छ अहिले।
यति नजिकै छ यो तार, यहाँ बाटैमा हिँडिरहेको
पुरा खाली छ।
हेर्नु बाटाका खाल्डा, अहिले त यो बाटोको अवस्था यस्तो छ भने
यो खाल्डा खुल्टी हेर्नुहोस्।
यहाँ मान्छे हिँड्ने बेला नि यताउता सर्ट काटेर हिँड्नुपर्छ।
बर्खा कस्तो हुन्छ हेर्नु। यो बाटाका खाल्डा, बाटाका अवस्था, बाटोको अवस्था,
अलिअलि पानी पर्यो भने यसमा त हिँड्नै गाह्रो हुन्छ।
हेर्छु पानी आउँछ यो।
यहाँसम्म पानी आउँछ, हिँड्नै गाह्रो हुन्छ।
बाटोको अवस्था, यो उपमहानगरपालिका बिचको
अनि मान्छे जब पैदल हिँड्न गाह्रो हुन्छ भने चाहिँ गाडी घोडा कसरी हिँड्ने?
कसरी हिँड्ने?
गाडी घोडा भइहाल्छ टाइममा त गाडी घोडा पैदल हिँड्ने मान्छेलाई त बिजाड छ नि त।
कसरी हिँडाल्ने? बिरामी बच्चा भयो कसरी लैजाने? बिरामी सुत्केरी भयो कसरी लैजाने?
यहाँ कोही बिरामीहरू भयो भनेपछि एम्बुलेन्स आउनको लागि पनि अप्ठ्यारो रहेछ न?
आउँदै आउँदैन,
यहाँ एम्बुलेन्सै आउँदैन?
एम्बुलेन्सै आउँदैन।
अब यस्तो बाटोमा कोही ल्याइदिन्छ एम्बुलेन्स?
यस्तो बाटोमा कहाँबाट एम्बुलेन्स आइदिन्छ?
हजुरहरू त नेपालगञ्जको वासी भनेपछि नेपालगञ्ज त नेपालमा सबभन्दा विकास भएकै ठाउँमा गनिन्छ नि त। फेरि हजुरहरू भन्नुहुन्छ विकास भएको छैन।
अब भएर के गर्ने, मान्छेलाई राम्रो छैन भने
अब विकासको गति हेर्नुहोस् त, विकास भएको छ कि छैन भन्ने कुरो त प्रमाणित छ। यहाँ रोडले देखाएको छ, बिजुली बत्ती पानीले देखाएको छ, के भन्नु
प्रमाणित हेर्नु भएको छ, बिजुली बत्ती हेर्नुहोस्, बाटाघाटा हेर्नुहोस्, कहाँ बन्ने भनेको पुल कहाँ बनेछ त्यो हेर्नुहोस्, त्यहाँको तटबन्धन हेर्नुहोस्, थपुवामा तटबन्धन, थपुवामा आफ्नो एरियातिर तटबन्धन गरेका छन्, हाम्रो एरियामा तटबन्धन गरेका छैन।
त्यहाँको तटबन्धन पुराले देखाएको छ।
कति फरक छ। डुर्रा पारी पुरै तटबन्धन छ, वारी तटबन्धन छैन।
हजुरहरूको भनाइ यो भयो कि एउटा बाटो यहाँ छ, अर्को बाटो वहाँ छ, तर पुल बिचमा बनिएको छ अर्काको बारीमा।
बनेछ बारीमा।
त्यो मेरै लगाइदिन्छन् सर यता।
ठाउँमा बनाएको छैन, नबन्ने ठाउँमा बनाएको छैन, हामी कसरी जाने?
बच्चाको हालत हेर्नुहोस्, स्कुलबाट आएको बच्चा हेर्नुहोस्,
ए ल यो बच्चाको हालत
ओहो, धेरै समस्या रहेछ यिनीहरूको।
हेर्नुहोस् यो बच्चाको अवस्था, यो रोइरहेछ बच्चा, घाउ भयो, कति घाउ भइरहेछ।
रोइरहेछ, कति ढाउ भएको
रुँदै आउनु भएको छ उहाँ। यो गाउँमा मन्दिरै छैन?
मन्दिरै छैन सर। हामीले यहाँ मन्दिर बनाइदिनु पर्यो भन्छन्, मन्दिरै छैन।
गएपछि बागेश्वरी जानु पर्यो, त्यही आफ्नो गाउँमा त बन्द।
अब पूजा गर्न जानु पर्यो भने कि यहाँ एयरपोर्ट जानु पर्यो कि उहाँ के अरे यो बागेश्वरी नेपालगञ्जमा जानु।
राजा एयरपोर्ट यहाँबाट कति टाढा पर्छ?
यहाँबाट त टाढो छ सर, धेरै टाढो छ। यहाँबाट त 70 रुपियाँ भाडा लान्छ उसले अटोले राजासम्मको। एउटा हाम्रो यो पुर्खैदेखि मानेको यो एउटा यहाँ चाहिँ यो रुख मेरा खटुवा बाबा भन्ने छ पुर्खैदेखि। हामी त थाहै पाउँदैनौँ, सायद जन्मे पनि थिएन मलाई त। त्यहाँ पनि एउटा मन्दिर हालिदिनुहोस् भन्दाखेरि मन्दिर पनि हालिदिनु।
रातमा दिन हिँडेर नथाक्ने पत्रकार हुन पर्यो, एकछिन हिँडेर थाक्यो भनेर भयो। हो कि
हजुरको भनाइ मतलब नेता र पत्रकारमा केही फरक छैन।
एउटै फरक छैन, एउटै। अब हेर त रात परि गयो अरे, हामीलाई पुऱ्याउँछैन रात, हाम्रा छोराछोरी भात पकाउँदैन।
ल, उहाँहरूको भनाइ छ कि अगाडि पुलसम्म जानु पर्यो भन्ने भनाइ छ, तर हाम्रो पत्रकारज्यू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि अब नजाउँ त्यतातिर, समय भयो भन्ने कुरा भयो। त्यही भएको कारणले स्थानीय अलिकति आक्रोश नै देखिएका छन्।
गन्तव्यमै पुग्न पर्यो र हेर्न पर्यो, त्यो अधमरा फर्किन त भएन त।
पुरै अब देखाउनु छ भने अब
नेताको स्टाइल र पत्रकारको एउटै स्टाइल भयो भन्ने भयो।
अनि स्टाइल एउटै भयो, पत्रकारको स्टाइल एउटा।
नेता पनि बाटोमा आएर ल हजुर ठिक छ गरिदिन्छौँ भनेर नहेरेर हिँड्ने, पत्रकार
अनि पत्रकार पनि अबेला भयो गइजान्छौँ गरे। तपाईँहरू गएन होटलमा भात खान त ढिलो हुने, हामी चुलो बाल्छौँ, हामी घर गएन, हामीलाई ढिलो हुँदैन, घाँस काटेको छैनौँ, हामीलाई बेइज्जत हुन्छ।
घाँस काटेको छैन,
रेकर्ड गरिहाल्छु, रेकर्ड नगर्नु है, पत्रकारको बेइज्जत हुन्छ।
होइन। जो साँचो कुरा बोल्नु भएको छ यसमा कसैको बेइज्जती हुन्न, चाहे पत्रकार हुनु, उम्मेदवार हुनु, किन हजुरले झुट त बोल्नु भएको छैन नि त।
अनि होइन, हिँड्नुहोस्, झुट हो कि सत्य हो हिँड्नुहोस्, उहीँ गएपछि थाहा हुन्छ।
पुल उहाँ छ, हामी अहिले यता कता जाँदैछौँ त फेरि?
पुल पुल जानलाई,
यहाँबाट घुमेर जाने।
यो एउटा बाटो उता खोलातिर गएको छ, त्यो खोलामा पुल छैन, तर यहाँ बिचमा छ भनेर यस्तो निकालेको छ कि।
पुलमा जानलाई हेर्नु कति घाउ छ बच्चाहरूलाई। यो बाटो त्यहाँ जोडिनु पर्ने कि यहाँबाट पुल भएर सिधै उता, कि सिधै यता हुन पर्ने कि सिधै उता हुन पर्ने, यो बिचमा राखिदिएर
अनि
अहिले त पानी परेको छैन र गाडी हिँडिरहेको छ नि।
अनि
यो पानी
पानी पर्ने बित्तिकै तपाईँको गाडी बन्द हुन्छ नि, बोकेर हिँड्नुपर्छ बच्चाहरूले।
गाडी हिँडिरहेको बच्चा पुर्याउन जानुपर्छ,
कहाँ यो ठाउँमा पानी पर्ने बित्तिकै बाटो एकदमै हिँड्न नसक्ने अवस्था हुन्छ।
बोकेर आउन सक्दैन, अनि खाल्डा चल्दैनन्, खाल्डा यस्ता छन् त अनि बाटो होला कस्तो बर्खा।
हेर्नु नि खाल्टो कस्तो छ
हेर्नुहोस् हेर्नुहोस् खाल्डा, अटो हिँड्ने।
ल,
उस्तै उस्तै जाम पऱ्यो भने यहाँनिर अहिले पहिले सिधै यसमा हालिदिने भने गाडी हिँड्नु पल्टिन सक्छ। हेर्नुहोस् यताबाट कताएर लाग्छ नि। हेर्नु अब हेर्नु पल्टिन नहुनु त ठुलो गाडी हेर्नु त पल्टिहाल्छ नि यसमा त।
अहिले हामी अघि नै गएको चोक त्यहाँ पर पर्यो, त्यहाँबाट सिधा एउटा बाटो उता जाने भयो र हामी यो बाटो यो अर्को बाटो हो।
यो पनि नेपालगञ्ज बिचमै जान्छ, त्यो बाटो पनि नेपालगञ्ज बिचमै जान्छ।
यता कम्ती पर्यो,
अब यो कम्ती छुट्टियो
यता नेपालगञ्ज उपमहानगरपालिका।
ए, यो डुडा गाउँपालिका हो? ए, हजुरहरूको भनाइ के भयो त?
हाम्रो यो नेपाल
मतलब पुल उहाँ बन्नुपर्ने या त यो बाटोमा बन्नुपर्ने भन्ने कि भनाइ भयो?
कि यो का सिधा बन्न पर्यो कि उको सिधा बन्न पर्यो, पुल रह्यो बिचमा।
त्यो पुल बनेको बच्चाकै लागि हो भने त्यो बाटो बन्नुपर्ने थियो।
त्यो बाटो बन्नु
पुल बन्थ्यो भने यो बिचमा त बच्चाको लागि बनाइएको झोलुङ्गे पुल, बच्चाको लागि त्यो बाटो हुनुपर्ने थियो।
जाली लाउँदा लाउँदै
अनि यस्तो छ क्या, फेरि तटबन्धन ऊ साइडमा पुरैमा तटबन्धन हालेछन् पुलमा।
पुलमा।
अब हाम्रो यता तटबन्धन छैन, आखिर एउटै वडा हो।
कति वर्ष भइसक्यो योजना बनाए, योचोटि यता पनि हुन्छ भनेर भने हुँदै भएन। हामीलाई आश मात्र देखाउने, भोट माग्न आउँदाखेरि आउने, ढोक गर्ने, घोप्टै पर्ने, बोकेर डुलाउने,
त्यो दिन भोट हाल्न दिन अटो फ्री हुन्छ, अटो फ्री।
अटो फ्री हुन्छ यहाँ?
बोकेर घर घरबाट लग्ने,
अटो फ्री हुन्छ त्यो भोट हाल्न दिन। जाने बेला आउने बेला अटो फ्री हुन्छ।
त्यसपछि पनि त दिनुहुन्छ होला नि त अटो फ्री त भोट हालिसकेपछि?
त्यसपछि त हुँदै हुँदैन, त्यसपछि हामी नेतै देख्दैनौँ, त्यसपछि हामी नेतै देख्दैनौँ, उम्मेदवारी देख्दैनौँ। अहिलेसम्म हामीले उम्मेदवारी देखाएको छैनौँ।
वडामा गयो भने मुख फर्काएर हिँड्छन्, काम गराउनुको
अनि अध्यक्ष भनेर चिन्न गाह्रो हुन्छ।
वडामा गएपछि त्यसो वडा अध्यक्षलाई चिन्न गाह्रो हुन्छ।
ऊ त्यो कोठामा पठाउनुहुन्छ, त्यो कोठामा
हामीले यहाँको मणिकापुरको वडा अध्यक्षलाई
जित्यो, फुलमाला लगायौँ, त्यहाँदेखि त त्यो नेता हो कि होइन कि अहिलेसम्म त्यो नेताले पाइलोट आउँछ छैन हाम्रो गाउँमा।
सिग्नेचर गराउनु पर्यो भने हुँदै हुँदैन।
ओहो, बाटो भने यही बाटो हजुरले भन्नुभयो।
यो बाटोमा हो त्यो
ढुङ्गा पनि चारैतिर फैलिसकेछ नि त।
के गर्ने, स्कुटीमा हिँड्न पर्यो।
ढुङ्गाहरू सब यो उसमा रहेछ, सब नालीमा गएर रहेछ ढुङ्गाहरू।
बाटो बनाउँछु भनेर ग्राभिल हाल्ने अनि 2-3 वर्षपछि बाटो बनाएपछि
हेर्नुहोस्
यो त अझै धेरै भयो, ट्र्याक्टर हिँडी हिँडी राम्रो
ठुल्ठुला ढुङ्गा देखाउँ, ठुल्ठुला। उछिटिन अटोमा जान्छन्, उछिटिन स्कुटीमा जान्छ।
यही ढुङ्गा पल्टेर हाम्रो अटो पल्ट्याएन र।
हो
त, अटो पल्टेर अझै गाउँका मान्छेले पक्रेर तान्दै त्यही अटो पल्ट्या।
हामीलाई पनि विकास चाहियो, सुविधा चाहियो। जसरी हामीले भोट दिन्छौँ त्यस्तै गरी सुविधा चाहियो। होइन भने फेरि अर्कोचोटि गत आउँदो चुनावमा नदेखे पनि हुन्छ कोही।
कि राम्रोसँग विकास गर्नु पर्यो, नत्र अर्कोचोटि आउँदाखेरि ढुङ्गा समात्ने हान्ने।
यही ढुङ्गा उठाउने? ओहो,
ढुङ्गा नालीमा कति ढुङ्गा गएको यो त बाटो नालीमा ढुङ्गा।
ओहो, खेतैसम्म पुगेको रहेछ नि त यहाँ त ढुङ्गाहरू त।
पहाडतिर त्यस्तो दुर्गम ठाउँमा त त्यस्तो राम्रो भयो भने त झन् यो झन् नेपालगञ्ज यसमा त राम्रो हुनुपर्छ।
नजिक,
एयरपोर्टको नजिकमा
न बाटो छ न केही सुविधा छ।
पारिपट्टि त तटबन्धन गरेको रहेछ त पुरै।
यहाँबाट बाटो छुट्टियो।
अब यहाँबाट छुट्टियो।
नत्र हामीहरूको यहाँ बन्ने पुल हो त्यो।
यहाँबाट बनेको भए हजुरहरू धेरै सजिलो हुन्थ्यो।
हामीहरूलाई मात्रै होइन, नेपालगञ्ज समितिको मान्छे आउँछ कि यो बाटो। नेपालगञ्ज समितिको मान्छे यहाँबाट हिँड्छ, उताबाट
यो बाटो सजिलो हुन्छ, यो बाटो त अनि गाली गर्छ नि त।
धेरै टाढा पनि त रहन्छ त यसको डिस्टेन्स हेर्दाखेरि त नजिकै त रहेछ यहाँ पुल हाल्दा। अगर झुलुङ्गे पुलै हाल्थे भने पनि त धेरै टाढा त रहन्छ यो।
नजिकै छ,
अब अहिले अवस्था यस्तो छ, अब यहाँ
अब यो जग्गावालाले दिन्न भन्नु पनि छैन, यहाँ जग्गावालाले पनि दिन्छन्। यहाँ पुल बनाउने हो भनेपछि बाटो अलिकति जग्गावालाले पनि
दिन्छन्। अब हामी यहाँबाट अहिले कहाँ जाँदैछौँ? झुलुङ्गे पुलतिर?
कोही खेतवालाले दिएछन्, कोही खेतवालाले दिएको छैनन्।
यो बाटो कसले खेतवालाले दिएको नि?
यो बाटो खेतवालाले दिएको, उतातिर फेरि दिएको छैनन्।
सरकारले यसको पैसा पनि त दिनुभएको छ कि भएन?
दिएको छैन।
पैसै आएन यसको।
यो त अब जनताले निकाले भने जस्तै त्यस्तै निकालेको।
यहाँसम्म बाटो दिनुभयो, एउटाले दिनुभयो यहाँसम्म पुलमा जानको लागि, तर अब यहाँदेखि अगाडि पनि बाटो दिनु भएको छैन।
छैन सर, यहाँ उनीहरूले दिन्न भन्छन्, यो त जबरजस्ती हिँडिरहेछन् मात्र हो।
यो बाटो जोतिदिइहाल्छन्।
जोतिदिन्छन्, अझै मुढा हालेर बाइक नहिँडुन् भनेर
एउटै किता पर्छ। उनीहरूले भन्छन् उताबाट लग, छेउछेउ लग, छेउछेउबाट दिन्छन्, तर यसरी बिचबाट दिँदैनौँ हामीहरू भन्छन्।
ओहो, यो त जसले पुल बनाइदिनु भयो उहाँले यो पुरै बाटो पनि निकास गरिदिनु पर्ने हो त उहाँले त।
त्यहाँ भए त्यति भइदिए त हुन्थ्यो, त्यो त दिनु भएको छैन। त्यही पनि
ए, तिमीहरूलाई त कहिलेकाहीँ ट्युसन पढेर आउँदाखेरि रात पनि पर्छ होला।
पर्छ, 5 बजे छुट्टी हुन्छ अनि रात त परिहाल्छ।
बाटो बन्द गरे चलाउने।
यो ढिक बनाउन कारण यहाँबाट विद्यार्थीहरू मान्छेहरू कोही नहिँडुन् भनेर यहाँबाट बाटो बन्द गरिदिने, अरू यहाँनिर पुल बनाइदिने।
त्यस्तो गरिरहेको।
ओहो,
अवस्था हेर्नुहोस्, बच्चाहरू हिँड्ने अवस्था, झ्याम्टा हेर्नुहोस्, बाँस झारी हेर्नुहोस्, यतातिर अररी हेर्नुहोस्, पुरै मकैले ढाके हुन्छ यो पुरै।
यो एरिया पुरा
यो पुरै मकैले ढाके हुन्छ। राति बच्चाहरू स्कुल जाँदाखेरि यिनलाई हुन्छ होला कस्तो, कति चिन्ता हुन्छ हेर्नुहोस् त।
कति बेला त म स्कुलमा फोन गर्छु के
यो पुल बनाउन बित्तिकै यहाँबाट सिधा बाटो निकाल्ने कुरा गरिरहेको थिएँ। यहाँबाट लम्बरी जग्गावालाले कहाँ दिन्छ नि?
नम्बरी जग्गाले कहाँ दिन्छन्?
फ्रीमा निकाल्ने गरी बाटो?
अनि फ्रीमा निकाल्ने गरी।
ओहो,
कहाँ दिन्छ नि लम्बरी?
हेर्नुहोस् यता झ्याम्टा, यता हेर्नुहोस् अवस्था बाटोको, बाटोको अवस्था कति डर लाग्दछ राति बच्चाहरूलाई कति।
एउटाको यति हो
छोरी मान्छे,
अब छोरी मान्छेलाई जोगाउनै गाह्रो छ नि।
यहाँनिर बसे आउँछन् गाँजा खाने केटाहरू, जहिले बसे आउँछन् जिस्काउँछन्।
यहाँ रातिमा पनि बसे आउँछन्?
साँझ भयो भने बिहान अँधेरै।
उतातिर जो विद्यार्थीहरू जान्छन् त्यो एरियातिर कहाँबाट?
त्यो बाटो विद्यार्थीहरू हिँड्ने बाटो हेर्नुहोस्, बाटो हो हेर्नु।
यो
यो बाटो जाने हो भने अररी बारी छ, यो बाटो जाने हो भने अररी बारी छ। अब कसरी स्कुल जाँदाखेरि हाम्रो छोरी बहिनीहरू यहाँनिर गजरी बसे आउँछ, कसरी सदुपयोग गर्ने हाम्रो बच्चाहरू? अब यो पुलको छेउछाउमा हेर्नु तटबन्धनै गरेको छैन, पुरै उहाँ पाल्नापट्टि पुरै तटबन्धन, उहाँबाट उहाँसम्म तटबन्धन गरेको छ। अब यहाँ तटबन्धनै छैन, बन्ने ठाउँमा बनेको छैन, नबन्ने ठाउँमा बनेको छ। अब हामीलाई पनि त खुसी छ, भोट दिने, सरकार चुन्ने, राजा चुन्ने, नेता चुन्ने हाम्रो पनि त रहर छ। सूर्यलाई पनि भोट दिउँ, उनी रुखलाई पनि भोट दिउँ, छातालाई पनि भोट दिउँ, हलोलाई पनि भोट दिउँ। अनि 62 सालदेखि मेरो बिहा भएको, 62 सालको अहिले कति 20-21 वर्ष भइसक्यो, बाटोको हालत यस्तो छ। अब पानी टङ्की हेर्नुहोस्, पानी टङ्की कति वर्ष भयो त्यो पानी टङ्की बनेको, अहिले हामीलाई पानी टङ्कीको खाने पानी नै हामीलाई अभाव छ। बजारतिर आएको मान्छे पाहुनाहरूले हाम्रो घरमा पानी नै खाइदिँदैन, गन्ना आउँछ भनेर पानी नै खाइदिँदैनन् हाम्रो घरको पानी। कहिले त भेगु त पस्या हुन्छ नल्कामा, त्यस्तो पानी पनि खाएर हामी बसेका छौँ, भोट दिएका छौँ के।
आफ्नो परिवारसँग बसाउन भने कत्रो इच्छा हुन्छ।
बस्नै पाइन्न।
3-4 वर्ष भइसक्यो श्रीमान विदेश गएको भन्ने बेला आउन पाइन्न, छुट्टी दिन्न अर्काको देशमा। कहिले बिरामी भइन्छ, कहिले राम्रो भइन्छ, कहिले खान्छन् होला, कहिले खान्नन् होला, हामीलाई पनि रहर छैन। अर्काको ठाउँमा पठाएर पैसा कमाएर होइन, हामीहरू यहाँ घरमा एक्लै बसेर हामीलाई कुनै रहर छैन। घरमै बसेर 35-30 हजारको पनि जागिर मिल्छ भनेपछि हामीले पनि पठाउने थिएनौँ। आफ्नो बच्चा पढाउने, हामीलाई औषधि उपचार खर्च पुग्छ भनेपछि हामीले पनि पठाउँदैनौँ, त्यो हामीलाई कुनै रहर छैन। त्यही भएर हामीलाई धेरै केही पनि चाहिए होइन। सरकारबाट आएको बजेट हामीलाई सही सदुपयोग हुनु पर्यो, हाम्रो सडक राम्रो हुनु पर्यो, बाटोघाटो अनि यो बिजुलीहरू अनि रोजगारको सुविधा हुनु पर्यो। हामीलाई त्यति भए पुग्छ। हामीलाई आफ्नो घर बनाइदिनु, हामीलाई के भन्छ खाना पकाइदिनु, हाम्रो खेत जोतिदिनु भने पनि होइन।
मन्दिर बनाउने भन्ने बजेटले चौतारी बनाइएको छ। चौतारीमा त हजुरहरू पनि त जानुहुन्छ होला नि त त्यहाँ बस्नलाई।
हामीलाई आवश्यकता पर्दैन। अब त्यहीँनिरबाट यहाँ किन चौतारी बस्नु पर्यो? हामीलाई त्यो जङ्गल जाने बाटो नै पर्छ।
त्यो नालीको छेउमा छ कि
नालाको छेउमा भयो कि त्यहाँ बस्दा पनि आफूलाई अलिकति डर भयो कि त्यहाँ।
हजुरहरूको भनाइ यो भयो कि चौतारा त बन्यो, जस्तो यो पुलको अवस्था छ, पुल बन्यो तर बाटो छैन। चौतारा जो बन्यो, जो मन्दिरको लागि आएको बजेटले जो चौतारा त बन्यो, तर चौताराको पनि त्यही हालत छ भन्ने भनाइ भयो।
त्यहाँ चाहिँ गजेडीहरू मात्रै बस्छन्, अरू चाहिँ बस्दैनन्। त्यो नालीको छेउमा छ, अनि यस्तै जङ्गलको छेउमा छ, को बस्छ
अनावश्यक मान्छेहरू काम नभएका के केटाहरू।
जङ्गलको छेउमा छ त्यो पनि,
झाडीको छेउमा चौतारा बनाएपछि कोही आउँछ र बस्छ।
अब त्यो बजेट हामीलाई त्यो मन्दिरको बजेट नआउने भयो, त्यसमै गयो रे ती।
अब अहिले त यो वडा अध्यक्षको चुनाव होइन, यो अहिले मेयरको चुनाव होइन, अहिले हामीले काठमाडौँमा सिस्टम चेन्ज गर्ने चुनाव हो यो। त्यही भएको कारणले यसमा हाल्नुहोस् र उसमा हाल्नुहोस्, कसैले कोहीलाई नभने पनि आफ्नो लागि, आफ्नो देशको लागि हाल्ने भोट हो अहिले यसचोटि। त्यो सोच विचार गरेर हाल्नु होला। देश परिवर्तन भयो भनेपछि यिनी जति पनि छन् यिनी सबै परिवर्तन हुने चान्सेस 1000% बढ्छ। विद्यार्थीहरू हिँड्ने बाटो यही हो। त्यसो भए यो पुल यही भयो, यो पुल भयो र एउटा बाटो यो भयो जानको लागि, तर बिचमा बाटो दिनु भएको रहन्छ। अर्को बाटो भने यो रहेछ विद्यार्थीहरू जाने बाटो।
पिच बाटो छ भनिकन त्यो काट्छन्, राजस्व काट्छन् के बुझाउनु गयो भने कर काट्छन्। बाटोको हालत यस्तो छ। अनि त्यो कुर्सीमा बसेर त्यो गुन्नापुरमा त पिच छैन, गराबिल छैन र भन्छन्, यस्तो बाटो छ।
बाटो पनि गाली गर्छन्
बाटो हेर्नु
यस्तो छ। कुर्सीमा बसी बसी पिच छैन भन्दै कर काट्दै गर्ने, कर काटे पैसा सदुपयोग नगर्ने नेताहरूले।
उताबाट राम्रो बाटो बनिदिएपछि त हामी यता खेतबाट हिँड्दै हिँड्दैन।
अर्काको गाली खाने।
तिमीहरूलाई यो बाटो हिँड्दाखेरि गाली गर्छन् खेतबारीको मान्छेहरूले?
गर्नुहुन्छ नि, गाली त गरिहाल्नुहुन्छ। उताबाट राम्रो बाटो बनायो कि हामी यताबाट हिँड्थ्यौँ।
ओहो,
बाटो, विद्यार्थी हिँड्ने बाटो।
योचोटि के निर्णय गर्नु भएको छ क्या? भित्रभित्रै सब निर्णय भइसकेको छ क्या?
काठमाडौँ पिच भएको छ, त्यही आशाले कहीँ घन्टीलाई दिए आश केही हुन्छ कि भन्ने आशा।
ललितपुर, भक्तपुर, काठमाडौँ भए देखेर आशाले, बालेनको आशाले हामीले पनि सोचेको हो।
अनि त्यही त।
योचोटि बालेनलाई जिताउने हो, भयो भने भयो, अर्कोचोटि कहाँ कोही नआए पनि हुन्छ, भएन भने
धेरै फल्छ कि भन्ने आश जस्तै हो कि खेतमा छरे जस्तै।
ल ठिकै छ, ठिकै छ। त्यसो भए यहाँका जनताहरूले अहिले मत दिइकन थाकिसक्नु भयो सबैलाई।
सब थाकिसक्यौँ हजुर, क्या गर्नु।
अब आशा भनेको बालेन सरकारमाथि भयो त लास्टमा गएर।
हजुर, बालेन सरकार र ऊ के भन्छन् त रवि लामिछाने, खगेन्द्र सुनार, बालेन शाह, रवि लामिछानेको आश छ। त्यहाँले पनि गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने त अब यहाँ आन्दोलन मचिन्छ, झनै जेन्जी उठ्छ।
तिनीहरूलाई पनि कता नागरिकताबाट कतै जेल हाल्ने भन्ने।
अँ
योचोटि राजेखान।
नै यो एरिया खगेन्द्र सुनारको पर्छ र अहिले?
नै त्यही पनि आशा, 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 आशा राखेको।
ए आशा ठिक छ।
अब नपरे पनि अब कहिले अब यहाँकोलाई बोल्नु अब भन्नुहुन्छ कि
धेरै सालदेखि यस्तै झुङ्गिरहेको छ यो।
ए यस्तै हो, कति वर्ष भयो यस्तै
सँगसँगै ढल्ने भएपछि त सायद केही उपाय गरिहालिन्थ्यो, यो ढल्दा पनि ढल्दैन, तिनीहरूले पनि गर्दैन।
उतावालाले पनि सिधा गर्दैनन् यसलाई कहिले।
ओहो, हजुरहरूले खबरै गर्नु भएको छैन होला।
अवस्था हेर्नु।
खबर गर्दा गर्दा थाक्या हो हामी।
त भोट माग्ने खबर होइन, पोल हाल्ने खबर हुँदैन यिनी नेताहरूलाई।
हामीले त भोट माग्न नआउनु भन्दा भन्दा जबरजस्ती घर आइकन नमस्ते गर्नुहुन्छ, किन हामी आफ्नो संस्कृति होइन
अनि नमस्कार गर्ने, सानादेखि ठुलासम्म नमस्कार नमस्कार गर्ने, यो पोल बनाउने नमस्कार हुँदैन तिनी नेताहरूलाई।
त्यही त।
त्यो पोल माग गर्नलाई त उहाँ कति बेला सिग्नेचर गर्यो, त्यही पनि पुगेन पोल, यति एउटा मात्रै अहिले उ गर्नुहोस् भन्छ।
एउटा सिग्नेचरले हुने काम पैसा खुवाएर गराउनु पर्छ। एउटा सानो सिग्नेचरमा घुस खुवाउनु पर्छ भने ठुल्ठुलो विकासमा किन घोटाला नहुनु?
सरकारले पुरै पैसा दिने अनि खाने आधा, आधा खाइदिने आधा लगानी।
म त नेता भइदिएको भए मुखमा थुक्दिने थिएँ। पत्रकार हुनुभयो, पहिलोचोटि आउनुभयो, तपाईँलाई धेरै धेरै स्वागत छ।
अर्कोचोटि विकास नलिएर आएपछि हामी आए पनि लखटी लखटी माग्नेवाला छौँ।
हजुर, अर्कीचोटि लट्ठो ल्याइकन आऊ, लट्ठो लट्ठो अर्कीचोटि त गब्नु पाउनुहुन्छ, तपाईँ पनि छोडेर नआउनु होला।
यहाँको स्थानीयको आवाजलाई हामीले माथिल्लो लेभलसम्म पुर्याउने बाचा गरेर तपाईँहरूको सामने हामीले भिडियो राखेका छौँ।
अर्कीचोटि केही न केही ल्याएर आऊ।
जो पनि हुनुहुन्छ यहाँको स्थानीय सरकार, स्पेसली यो एरियालाई फोकस गर्नुपर्नेछ। विकासको नाममा सिर्फ बाचा मात्रै गरेर भएन, हर साल बाचा गर्दै भोट लिने मात्रै काम भएको छ भने धेरै गुनासाहरू उहाँहरूले पोख्नुभयो। तपाईँहरूले गर्दाखेरि आज हामीलाई पनि लाज शरम लागिरहेको छ यो ठाउँ हेरेर।
हामीलाई चाहे भिडियो आओस्, चाहे नेता आओस्, चाहे पत्रकार, चाहे जे सुनि होस्, हामीलाई विकास हुन पर्यो हाम्रो गाउँघरमा, बाटाघाटामा।
कोही नेताहरूले हामीलाई पठाएको होइन, विदेशबाट हामीलाई खबर के आयो भनेपछि विदेशबाट कि हाम्रो गाउँमा जानु पर्यो, हजुरले देखाउनु पर्यो यो यहाँको समस्या भन्ने हिसाबले हामी आएको हो। हजुरहरू बोलिदिनु भयो, यहाँको समस्याहरू भनिदिनु भयो, बस हामी यसैमा खुसी छौँ। किनभने यहाँ गाउँठाउँको विकास हुनु नै नेपालको विकास हुनु हो, पुरा सिङ्गो नेपालको विकास हुनु हो।